गगन थापाको भावुक सन्देश पार्टी कार्यालय आगजनीपछि उजाडिएको भवनबाट भन्छन्, भत्केको पार्टी कार्यालय मात्र होइन, जनताको विश्वास पनि जोगाउन उठौँ। दर्शकवृन्द, जेनजी आन्दोलनको क्रममा विभिन्न पार्टीका कार्यालयहरू जलेर खरानी बने। नेताहरूका कारण जनताले कहिले सुशासन पाउन नसकेको र भ्रष्टाचार मात्रै बढेको भन्दै आक्रोशित युवाहरूले विभिन्न पार्टी कार्यालयहरूमा आगजनी गरेका थिए, जसका कारण काङ्ग्रेस, एमाले र माओवादीका पार्टी कार्यालयहरू जलेर ध्वस्त बनेका छन्। यसैबीच जलेर ध्वस्त भएका पार्टी कार्यालय फेरि उठाउने भन्दै नेताहरू फेरि जुर्मुराएको देख्न सकिन्छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टी मुख्यालय सानेपा स्थित पार्टी कार्यालयको भग्नावशेषका बीच उभिँदै देशवासीलाई एक भावुक आह्वान गरेका छन्। केही दिन अघि जेनजी आन्दोलनको क्रममा भएको आगजनीले काङ्ग्रेस पार्टी कार्यालय सहित आसपासका संरचनामा ठूलो क्षति पुर्याएको छ। पार्टी कार्यालयका आँगनमा आज पनि धुवाको गन्ध, जलेका काठ र भत्किएका पर्खालहरू उदासीन देखिन्छन्। यही पीडादायी दृश्यबीच महामन्त्री थापाले पुनर्स्थापनाको सन्देश दिएका छन्। थापाले भने, यो दृश्य कुनै एक पार्टीको मात्र होइन, सम्पूर्ण समाजको पीडाको प्रतिबिम्ब हो। अहिले राजनीतिक बहस र आआफ्ना विचार भन्दा पनि देशभर आत्तिएको समाजलाई सहारा दिने खाँचो छ। त्यसैले यो भग्नावशेष सफा गर्दै पुनर्निर्माण गर्ने कार्यलाई हाम्रो पहिलो प्राथमिकता बनाउनुपर्छ। उनको आवाजमा भावुकता स्पष्ट देखिन्थ्यो। आगजनीपछि खाली र सुनसान देखिएको सानेपाको पार्टी मुख्यालयमा प्रवेश गर्दा उनले विगतका सयौं सम्झना सुनाइरहेका थिए। पार्टीका ऐतिहासिक निर्णयहरू, जनआन्दोलनका योजनाहरू, लोकतन्त्रका बहसहरू यही भवनका कोठा कोठामा जन्मिएका थिए। तर अहिले ती सबै सम्झना धुलो र खरानी मुनि थुनिएको बताएका छन्। थापाले भने, यो भवन हाम्रो साझा विश्वासको प्रतीक थियो, तर यो जलेर खरानी भएको छ। अब यो विश्वासलाई पुनर्निर्माण गर्नु हामी सबैको दायित्व हो। हामी मध्ये प्रत्येकले आफ्नो हैसियत अनुसार योगदान गरेर यो मुख्यालयलाई पुनः जोगाउन सक्छौँ। उनले पार्टीका नेता कार्यकर्ता मात्र नभई सम्पूर्ण नागरिकलाई आह्वान गरेका छन्। अहिलेको चुनौती केवल भौतिक पुनर्निर्माण मात्र होइन, सामाजिक विश्वास र पुनर्स्थापना गर्नु हो। समाज आत्तिएको छ, निराशा भएको छ। आगजानी र हिंसाबाट केवल भवन मात्र जल्दैनन्, मानिसको मनोबल पनि भत्किन्छ। त्यसैले हामी सबै मिलेर यो भग्नावशेष सफा गरौँ, पुनर्निर्माण गरौँ र समाजलाई सन्देश दिउँ। हाम्रो विश्वास, हाम्रो एकता र हाम्रो सहकार्यलाई कसैले जलाउन नसक्ने बताएका छन्। थापाले भनेका शब्दहरू केवल भावुक नारा नभई व्यवहारिक कार्ययोजना पनि थिए। उनले कार्यकर्तालाई आह्वान गरेर सफाई अभियान सुरु गर्न, जलेका सामग्री हटाउन, सक्नेहरूले आर्थिक सहयोग गर्न, सक्नेहरूले आफ्नै हातले इट्टा थप्न उनले आग्रह गरेका छन्। यो केवल काङ्ग्रेसको भवन मात्र नभई लोकतन्त्रमा विश्वास गर्ने प्रत्येक नागरिकको साझा प्रतीक हो। त्यसैले पुनर्निर्माणमा हामी सबैले हातेमालो गर्नुपर्ने बताएका छन्। उनको सन्देशले उपस्थित कार्यकर्ता मात्र होइन, देशभरका नागरिकलाई पनि छोएको छ। उनले भने, हामी यसलाई पुनर्निर्माण गर्नेछौँ। केवल भवन होइन, आशा पनि, केवल पर्खाल होइन, सहकार्य पनि, केवल कार्यालय होइन, लोकतान्त्रिक मूल्य पनि। थापाले यस घटनाबाट शिक्षा समेत लिनुपर्ने बताएका छन्। राजनीतिक आन्दोलनहरू जनताका आवाज सुन्नका लागि हुन्छन्, तर त्यसलाई हिंसा र आगजानीले क्षति पुर्याएको छ। उनले भने, हिंसाले कहिल्यै पनि समाधान ल्याउँदैन। हाम्रो साझा सपना शान्तिपूर्ण संवाद र सहकार्यबाट मात्रै पुरा हुन्छ। सानेपामा दिएको यो भावुक सन्देश केवल पार्टीका लागि मात्र नभई सम्पूर्ण समाजका लागि सम्बोधन थियो। जलेको मुख्यालयको भग्नावशेषबीच उभिँदै उनले दिएको आह्वान एक किसिमको पुनर्निर्माणको सन्देश पनि थियो। अन्त्यमा उनले भने, अब समय बहस र दोषारोपणको होइन, समय सहकार्य र निर्माणको हो। आत्तिएको समाजलाई फेरि उठाउन, निराश भएको जनतालाई फेरि आशावादी बनाउन हामी सबै जुटौँ। यो भग्नावशेष सफा गरौँ र पुनर्स्थापना गरौँ। यो हाम्रो भविष्यका लागि हो भन्दै उनले जलेर ध्वस्त बनेको पार्टी कार्यालयको आँगनबाट यो भावुक सन्देश आम नेपाली माझ दिएका छन्, जुन विषयले अहिले फेरि एकपटक चर्चाको विषय बनेको छ।